यस्माद् भीता प्रवर्तन्ते वाङ्मन पावकादयः तदात्मानन्द तत्त्वज्ञो न बिभेति कुतश्चन। जुन परमात्माको डरले, जुन ब्रह्मको डरले वाणी, हाम्रा वाणीहरू अनि मन अनि अग्नि आदि आफ्नो आफ्नो काम गर्नमा प्रवृत्त भइरहेका छन्। त प्रवृत्त हुँदै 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 त्यो आत्मानन्दको जुन रहस्य हो, यो रहस्यको जो विषयमा प्रवृत्त पनि भइरहेको छ र आत्मानन्दको रहस्यलाई पनि जसले जानेको छ भने त्यो जान्नेवाला व्यक्ति कहिले पनि कोहीदेखि पनि डराउँदैन। ऊ अब किन डराउँदैन त भनेर भन्दाखेरि डर किन लाग्छ मान्छेलाई, डर किन लाग्छ, भय कहिलेदेखि निर्भय हुनसक्छ त ऊ भनेर भन्दाखेरि दोस्रो वस्तुमा भय हुन्छ। पहिलो नम्बरमा दुईटा वस्तु स्वीकार गरेपछि डर उत्पन्न हुन्छ। भयं द्वितीयाभिनिवेशतस्या, दोस्रो वस्तुमा अभिनिवेश गरेपछि, अभिनिवेश भएपछि, प्रवेश गरेपछि शरीरलाई आफू भएर मान्नु नै दोस्रो वस्तुलाई, दोस्रो वस्तुमा अभिनिवेश हुनु हो। दोस्रो वस्तुमा अभिनिवेश भएपछि मृत्यु भय हुन्छ। शरीर आफूभन्दा भिन्दै हो, भिन्दै शरीरलाई आफू भनेपछि अब शरीर त मरिहाल्छ एक दिन, त मृत्यु भएको भयो नि त, मृत्यु भय भइहाल्दछ, कहिले पनि हट्नेवाला छैन। यसरी ईशादिपे तस्य विपर्यया स्मृति भनिन्छ। यो दोस्रो वस्तु जबसम्म स्वीकार गरिन्छ तबसम्म डर कहिले पनि हट्नेवाला छैन। अब डर विभिन्न किसिमका हुन्छन्। विभिन्न किसिमका डरहरूमध्ये सबैभन्दा ठुलो डर, सबैभन्दा ठुलो भय भनेको चाहिँ मृत्यु भय नै हो। अरू भय सानातिना चान्चुने डरहरू भए ती आउँछन् जान्छन्, त्यसलाई निवारण पनि गर्न सकिन्छ, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ, हटाउन सकिन्छ, सारा कुरा सकिन्छ। तर जो मृत्यु भय हो, यो मृत्यु भय चाहिँ हटाउन सकिँदैन, किनकि जन्मेर लिएर आइसक्यौँ हामी। यो शरीर जन्म लिएर आइसकेका छ। आइसकेका हुनाले जुन जुन वस्तुहरू जन्मेका छन्, उत्पन्न भएका छन्, सृजना भएका छन्, ती सबै वस्तुहरू एक दिन नाश हुन्छन्। मनुष्यको शरीर मात्र नभएर पशुपन्छीको शरीर पनि नाश हुन्छ। त्यति मात्र भएन, बोट बिरुवाहरूको जुन शरीर उत्पन्न भएका छन्, ठुल्ठुला रुखहरू, यी पनि एक दिन नाश हुन्छन्। उत्पन्न भएका वस्तुहरू सबै नाश हुन्छन्। त्यसैले जातस्य हि ध्रुव मृत्यु, जुन वस्तुको जन्म भएको छ त्यसैको मृत्यु हुन्छ। अब विचार गर्नुहोस्, द्वैत वस्तु सारा वस्तुहरू चाहिँ उत्पन्न भएका रहेछन्। यसमा अभिनिवेश हुनुको अर्थ म त्यो भनेर निश्चय गर्नुको अर्थ त्योभित्र दोस्रो वस्तुलाई दोस्रो वस्तुमा अभिनिवेश हुनु हो, प्रवेश गर्नु हो। त्यो अभिनिवेश हुनुको अर्थ के त भन्दाखेरि मृत्यु भय हुनु हो। दोस्रोलाई पक्ड्ने बित्तिकै दोस्रो नयाँ वस्तु त त्यो उत्पन्न भएको हुन्छ, सृष्टि भएको हुन्छ, त्यसमा अभिनिवेश गर्ने बित्तिकै त्यो एक दिन नाश हुन्छ, मृत्यु भय हुन्छ यसको। अब यहाँ त बताइयो के भनेदेखि जसको डरले गर्दाखेरि, जसको कारणले गर्दाखेरि सारा अग्नि पनि आफ्नो तापहरू दिइरहेका छन्, सूर्य पनि समयमै उदाउँछन् र समयमै अस्ताउँछन्, चन्द्र पनि समयमै उदाउँछन्, समयमै अस्ताउँछन्। त्यो गीतामा पनि त्यही बताइयो, भयादस्याग्निस्तपते भयातपति सूर्यः भयादिन्द्रश्च वायुश्च मृत्युर्धावति पञ्चमः। त्यही ब्रह्मको, त्यही चेतन सत्ताको डरले गर्दाखेरि अग्निले ताप दिइरहेको छ। त्यति मात्र होइन, सूर्यले पनि हामीलाई ताप दिइरहेको छ, प्रकाश दिइरहेको छ। त्यही ब्रह्मको, त्यही आत्माको डरले गर्दाखेरि। अनि इन्द्रले पनि आफ्ना काम गरिरहेका छन्, समय समय गर्ने काम गरिरहेकै छन्। त्यति मात्रै होइन, वायुले पनि आफ्नो काम गरेको छ, बाहिर जाने भित्र आउने सबैतिर व्याप्त भएर रहने वायुले आफ्नो काम गरिरहेको छ। पाँचौँ अर्को छ मृत्यु धावती, यमराजले पनि।
आफ्नो काम गरिरहेका छन् मृत्युका देवता। यिनीहरूले काम गर्न छोडिदियो भने के होला भन्नुहोस् त? वायु बग्नै छोड्यो भने के होला? सूर्यले प्रकाश पनि दिन छोड्यो, ताप पनि दिन छोड्यो भने के होला? अनि त्यो मृत्युका देवता यमराजले कसैलाई पनि मारेनन् भनेदेखि के होला? यहाँ कल्पना गरेर हेर्नुहोस् न फेरि। त्यसैले सबैलाई ब्यालेन्समा राखिएको छ, सन्तुलन मिलाएको छ। यहाँ यस्तो सन्तुलन, ईश्वरको सृष्टि यस्तो सन्तुलन मिलेको छ कि कसलाई उत्पन्न गर्ने हो, कसलाई नाश गर्ने हो, कहिले नाश हुने हो, सबै राखेर यहाँ धेरै खचाखच सृष्टि गर्दै जाने हो भने कहाँ राख्ने, भरिन्छ सबैतिर, राख्ने ठाउँ हुँदैन। अनि तिनीहरूलाई मृत्यु पनि ल्याउनु पर्यो, मार्नु पनि पर्यो। त्यो मार्ने काम पनि त्यही परमात्माले गरेको हुन्छ, उसले खटाइदिइरहेको छ। उसकै सत्ता पाएर मृत्युले पनि, मृत्युका देवताले पनि आफ्नो काम गरेका छन्। जन्म दिने सृष्टिकर्ता ब्रह्माजीले पनि आफ्नो काम गरिरहेका छन्। एउटाले त्यो उसैको डरले सृष्टि गरेको छ, अर्कोले उसैको डरले संहार पनि गरिरहेको छ। फेरि वनस्पति प्राणीहरू पनि यस्तो सन्तुलन ल्याएको छ। हामी सास फेरिरहेका हुन्छौँ, सास माथितिर तानिरहेका हुन्छौँ, अक्सिजन जति हामी लिन्छौँ, अक्सिजन लिएर हाम्रो शरीर चाहिँ स्वस्थ हुन्छ अनि रगत चाहिँ शुद्ध हुँदै जान्छ, हामी बाँच्दै पनि जान्छौँ अक्सिजनद्वारा माथि सास लिएपछि। अब बाहिर ताल्दा सास फाल्दाखेरि जम्मै कार्बन डाइअक्साइड फालेका हुन्छौँ, जो हामीलाई काम पटक्कै लाग्दैन। अब हावामा त विभिन्न किसिमका ग्यासहरू मिसिएका हुन्छन्, सास लिँदाखेरि स्वाट्ट तान्छ मान्छेले, सबै जान्छ, तर अक्सिजन मात्रै लिन्छ र अरू जम्मै फालिन्छ, कार्बन डाइअक्साइड जम्मै फालिदिन्छ। यदि कार्बन डाइअक्साइड मात्रै फाले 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 हुने भए, अक्सिजन चाहिँ ल्याए गर्ने भए भने यहाँ संसारमा फेरि अक्सिजनको कमी होला, कार्बन डाइअक्साइड मात्रै भरिएला फेरि भयो भने त मान्छे त बाँच्न सक्दैन, प्राणीहरू, समस्या फेरि आउने भयो भनेर वनस्पतिको सृजना भयो। वनस्पति जगत सृजना भएपछि, उत्पन्न भइसकेपछि अब वनस्पतिले के गर्छन् भन्दाखेरि रुख बिरुवा बोट बिरुवाहरूले उनीहरूले चाहिँ नि हामीले फालेको कार्बन डाइअक्साइड जम्मै खाइदिन्छन्, उनीहरूले बोट बिरुवाले खाइदिन्छन्, मजासँग लिन्छन् र उनीहरू बाँचिरहेका हुन्छन्। अब कार्बन डाइअक्साइडको कमी हुँदा यहाँ धेरै हुने भएन, अब उसले खाइदिन्छ, जम्मै त्यहाँ जाने भयो बोट बिरुवामा। र अब हामीलाई चाहिने जो अक्सिजन हो त्यो चाहिँ उनीहरूले फालिरहेका हुन्छन्, बोट बिरुवाहरूले रुखहरूले अक्सिजन चाहिँ फालिरहेका हुन्छन्। जुन कुरो हामीलाई काम लाग्छ त्यो फेरेर हामी सास फेरेर बाँच्छौँ हामी। यसरी जीवनको सन्तुलन वनस्पति र जीवमा यसरी सन्तुलन ल्याइरहेको छ, ईश्वरको सृष्टि हो यो, हरेकमा यसो छ भने अब यहाँ हामीलाई बाँच्न परेको छ अहिलेसम्मलाई। किन बाँच्नु परेको छ भन्दाखेरि तत्त्वज्ञान गर्नका लागि बाँच्नु परेको छ। हामीले खानु पनि परेको छ, लाउनु पनि परेको छ। किन खाने, किन लाउने, बाँच्नका लागि किन बाँच्ने, तत्त्व जिज्ञासा गर्नका लागि, भयबाट मुक्त हुनका लागि। यहाँ भयको कुरा आइरहेछ, भयबाट निर्भय हुनका लागि, अभय पदमा पुग्नको लागि, निर्भय हुनका लागि। अब ऊ आफै अभय पदमा पुगिसकेको व्यक्ति हो, उसको स्वरूपै अभय पद हो। आत्मा अथवा ब्रह्म त कुनै त्यहाँ त कुनै डर छैन, भय छैन, किनकि दोस्रो वस्तु होइन। भय भन्ने वस्तु दोस्रोमा हुन्छ, दोस्रो वस्तु नै होइन ब्रह्म त। अद्वैत वस्तु भएको हुनाले, आफै भएको हुनाले, अद्वैतको अर्थ द्वैत नभएको, आफै हो त्यो ब्रह्म आफै भएको हुनाले अब यसमा द्वैत भन्ने भावना छैन, अद्वैत स्वरूप भयो। अद्वैत स्वरूप भएको हुनाले दोस्रो छैन, दोस्रो नभएको हुनाले भेद छैन। त्यसै डर के को लागि त? त्यसै भए के को लागि डर? अब जन्म शरीरको हुन्छ, तपाईँको होइन। बुढो हुने शरीर हो, तपाईँ होइन। रोग लाग्ने पनि शरीरमा लाग्ने हो, तपाईँलाई लाग्ने होइन। मर्ने पनि शरीर हो, तपाईँ होइन। मृत्यु भयो भने जुन छ सबभन्दा ठुलो डर मृत्यु भयो भनेको छ नि। यदि तपाईँ शरीरै भएको भएदेखि मर्नु पर्थ्यो, डराउनु पर्थ्यो, पक्कै हो, मरे एक दिन त मरिन्छ भनेर। तर तपाईँ अहिले जन्मिँदा जन्मिँदै जीवन मुक्त अवस्थामा पुग्न सक्नुहुन्छ कि यो शरीर म होइन रहेछु, शरीरभित्र बसेको एउटा जो चेतन सत्ता छ त्यो चेतन तत्त्व चाहिँ म रहेछु भन्ने यस्तो निश्चय गर्नुपर्दछ हामीले। त्यो चेतन तत्त्वमा जन्म छैन, त्यसमा वृद्धावस्था छैन, त्यसमा रोग लाग्दैन, त्यो मर्दैन कहिले पनि, त्यो घट्दैन, त्यो बढ्दैन। कहाँ छ त्यो? सर्वत्र छ, सर्वत्र व्याप्त भएर रहेको छ। त्यस्तो आत्मतत्त्व म हुँ भन्ने जसले निश्चय गर्दछ, जसले निश्चय गर्दछ हो त्यो व्यक्तिका लागि अब भय हुँदैन। अब के को लागि भय हुने? शरीर म होइन रहेछु, इन्द्रियहरू पनि म होइन रहेछु। शरीर इन्द्रिय नहुने बित्तिकै धेरै ठुलो काम भइसक्यो। अब किन भन्दाखेरि शरीर नभएपछि जन्मिनु परेकै छैन, जन्मेकै छैन, शरीरै छैन भनेपछि रोगै लाग्दैन, भोकै लाग्दैन, शोकै हुँदैन, बुढो नै हुँदैन, मर्दै मर्दैन। शरीर नभएपछि कति फाइदा छ नि त, धेरै मर्दै मर्दैन, ऊ त अमर तत्त्व बन्छ, उसको मृत्यु कहिल्यै हुँदैन, ऊ त अमर बन्दछ यो भने यस्तो भावना हामीले गर्न सक्यौँ भने त्यही ब्रह्मतत्त्व नै म रहेछु जो अजन्मा छु, जन्मेको छैन म भन्ने भावना ल्यायो भने ऊ शरीर भावबाट त धेरै माथि उठिहाल्यो, एकैचोटि शरीर भावबाट माथि उठिहाल्यो। अब होइन भने शरीर छ, शरीरलाई देखिरहेकै छौँ, शरीर भएपछि खानु पनि पर्यो, लाउनु पनि पर्यो, व्यवहार गर्नु पनि पर्यो। सारा व्यवहार गर्दाखेरि द्वैतै द्वैत, भेदै भेद छ सबैतिर, कहीँ शान्ति छैन, अशान्ति अशान्ति मात्र जता गए पनि। त्यो शान्ति भन्ने वस्तु आनन्दमा छ, ब्रह्ममा छ, आफ्नै स्वरूपमा छ। त्यो प्राप्त गर्नको लागि त हामीले नित्य निरन्तर लागिरहनु पर्दछ। त्यसैले दोस्रो वस्तुमा अभिनिवेश हुने होइन, आत्मा वस्तुमा नै अभिनिवेश हुने हो, आत्मा नै मेरो स्वरूप हो भन्ने यस्तो निश्चय गर्नुपर्दछ हामीले। मेरो वास्तविक स्वरूप के हो? आत्मा नै हो, जो सत्स्वरूप छ, चित स्वरूप छ, आनन्द स्वरूप र अद्वितीय स्वरूप पनि छ यो आत्मा। मेरो वास्तविक स्वरूप चाहिँ यही नै हो भन्ने यस्तो निश्चय गरेर जो व्यक्ति बस्दछ अब उसको लागि नविभेति कुतश्चन, कुनै पनि हालतमा हो अब डराउँदै डराउँदैन, किनकि आफूलाई आत्मा मानिसकेको छ, शरीर होइन। आत्मा मानेपछि किन डराउनु पर्यो? आत्माको मृत्यु हुँदैन, आत्माको जन्म हुँदैन, आत्मालाई रोग लाग्दैन, आत्मा बुढो हुनु पर्दैन, आत्माको मृत्यु हुँदैन, त किन शोक गर्नु पर्यो, किन डराउनु पर्यो? ल भन्नुहोस् त। आफू त त्यही आत्मा हो। त्यो आफू आत्मा हुँदा हुँदै त्यो आत्मालाई म आत्मा हुँ भन्ने कुरो नजानेको हुनाले अब हामीलाई दुःख परिरहेको छ। यहाँ अध्यास पनि त्यही बेला आइहाल्यो अगाडि बसेर। जब आत्मालाई जानेन, नजान्ने बित्तिकै के खडा गरिदियो त भन्दाखेरि अज्ञानले अध्यास गराइदियो। अध्यास भनेको के हो? आत्मालाई नजान्नु अज्ञान हो भने आत्मामा शरीर हुनु, शरीर हो भनेर देखाउनु, शरीर नै म हो भनेर भन्नु नै अध्यास हो। अध्यास खडा गरिदियो। अब यो अध्यास छौन्जेलसम्म अथवा शरीर छौन्जेलसम्म सारा व्यवहार पनि छ, द्वैत पनि छ, भेद पनि छ, सारा काम गर्नु पनि पर्छ। चित्त शुद्धिका लागि कर्महरू पनि गर्नु परिहाल्यो। चित्तस्य शुद्धये कर्म न तु वस्तु उपलब्धये वस्तु सिद्धिर्विचारेण न किञ्चित कर्म कोटिभि। यहाँ शास्त्रकार के बताउनुहुन्छ भन्दाखेरि यो सारा संसार जति पनि छन् यो सबै जो देखा पर्नमा आएको छ, यी सबै संसारमा भएका सारा वस्तुहरू जुन दृश्य वस्तुहरू छन् ती सबै ब्रह्मकै रूप हो। ब्रह्म शिवभन्दा भिन्न कुनै पनि छैनन्, ब्रह्मभन्दा भिन्न कुनै पनि छैनन्। सम्पूर्ण जगत अब जगतै ब्रह्मभन्दा भिन्न छैन भने अब अर्को वस्तु त खोजेर पाइएन। अब सम्पूर्ण जगतभरि त एउटै ब्रह्म व्याप्त भएर बसिरहेछ। एउटै ब्रह्म व्याप्त भएर बसेको हुनाले अर्को वस्तु खोजेर पनि पाइँदैन। अब जसलाई जानेपछि अब जान्न बाँकी केही पनि रहँदैन। त्यही आत्मालाई, त्यही ब्रह्मलाई जान्यो भने बस अरू जान्न बाँकी केही पनि रहँदैन। उसका लागि के वस्तु भए पो जान्नु, अरू जस्तो वस्तु नै छैन। एको ब्रह्म द्वितीय नास्ति, एउटा ब्रह्म मात्र छ, दोस्रो वस्तु नै छैन। जब दोस्रो वस्तु नै छैन भने दोस्रोमा अभिनिवेश पनि हुँदैन। अभिनिवेश भइसकेपछि मृत्यु भए पनि हुँदैन, मर्दा पनि मर्दैन हो। अब त अविनाशी तत्त्व हो, अमर तत्त्व हो। आफू त आफू अमर तत्त्व हो। सारा व्यवहारहरू चलिरहेका छन्, आइरहेका छन्, गइरहेका छन्, व्यवहार भइरहेको छ।
भने यी सबै मुक्त हुन्छन् त? है, हुँदैनन्। उनीहरूको चित्तका वृत्तिहरू बहिर्मुखी बनाएर हिँडेका छन्, अन्तर्मुखी बन्नै सकेका छैन। अन्तर्मुखी जब चित्त भयो बस भन्नुहोस् काम धेरै सकियो, अब 95% काम सकिन्छ। चित्तलाई भित्र फर्काउने बित्तिकै बाहिरतिर फर्काउन्जेलसम्म चाहिँ कहिले के देख्छ कहिले देख्छ, जे जे भोग्य सामग्रीहरू देखा पर्छ उसको मन त्यता तानिहाल्छ, गइहाल्दछ, ऊ गइहाल्दछ। अब त्यसलाई फर्काएर लिएर आउनु पर्यो। अब हामीले चित्तलाई, बाहिर गएको चित्तलाई आफैमा ल्याएर फर्काएर राख्नु पर्यो। त्यो सबै राख्नको लागि हामीले के विचार गर्नुपर्छ भनेर भन्दाखेरि कार्यकारण भावमा जानुपर्छ। हामीले कसरी फर्काउने हो यसलाई कसरी फर्काउने हो भनेपछि यो जगत कसले बनायो, फर्काउने तरिका, यो जगत कसले बनायो अनि कहाँ टिकेको छ यो जगत, कहाँ गएर यो लय हुन्छ यो जगत, हामीले यो पहिला पत्ता लगाउनुपर्छ। सम्पूर्ण चराचर जगतले दुःख दिइरहेको छ हामीलाई, यही द्वैत छ, कहिले उता जानु परेको छ कहिले उता जानु परिरहेको छ। नजाउँ आफ्नै हो, सबैतिर जानुपर्ने छ आफैले, तर द्वैतै द्वैत छ, भेदै भेद छ, हामीले त्यसलाई हटाउन पनि सक्दैनौँ। व्यवहार सत्तामा गर्नु पनि पर्छ, नगर्ने पनि होइन, गर्नु नै पर्छ। त त्यति गर्दाखेरि पनि यो जगत त फेरि दोस्रो रूपमा भेद रूपमा आफूभन्दा भिन्न रूपमा देखा परिरहेकै छ। यो जगतलाई ब्रह्ममय कसरी बनाउने हो? त्यो ब्रह्मै भएदेखि हुन्थ्यो, बरु सबै एकै एकनास एक सत्ता हुन्थ्यो, कमसेकम बुझ्न त सजिलो हुन्थ्यो। भन्दाखेरि यो जगत ब्रह्म भइरहेकै छ, तबै हामीले नबुझ्या मात्रै हो। यो जगत पनि ब्रह्मको रूप भइरहेकै छ। यो कसरी भएको छ भन्दाखेरि उपादान कारणको रूपमा त ब्रह्म नै ओतप्रोत भएर बसिया छ, जगतभरि ब्रह्म नै ओतप्रोत भएर बसिरहेको छ। उपादानं प्रपञ्चस्य ब्रह्मणो न अन्य विद्यते तस्मात् सर्व प्रपञ्चोऽयं ब्रह्मैवास्ति न चेतर। यो सारा प्रपञ्चहरू के छन्, सबै जति पनि देखा परेका दृश्य प्रपञ्चहरू छन्, यी साराका सारा द्वैत प्रपञ्चहरू केवल देखिएका मात्रै छन्, हामीलाई भुल भुलाइमा पारिदिएका छन्, अरू केही छैन। देखाइदिएका छ झल्ल पारेर, हो जस्तै लाग्छ, उस्तै लाग्छ, सत्य जस्तै लाग्छ, तर विचार गरेको खण्डमा यो केही छैन। हेर्नुहोस्, समय मिथ्यै मिथ्या मात्र छ, मिथ्या सिवाय केही पनि छैन। त्यसैले हटाउन पर्नेवाला पनि छैन। वास्तवमा यसलाई के हटाउने, अर्को वस्तु भए पो हटाउने, अरू वस्तु भए पो हटाउनु पर्थ्यो, शास्त्रले त्यसो बताउँछ। त्यसैले यसले यदि प्रपञ्चो यदि विद्येत निवर्तेत न संशय, यदि प्रपञ्च भइदिएको भए यसलाई हटाउनु पर्थ्यो, सबैलाई हटाउँदै हटाउँदै पन्छाउँदै पन्छाउँदै गएर शुद्ध आफू मात्रै बाँकी रहेर बस्नु पर्थ्यो। तर यहाँ त्यस्तो भनेन। के बतायो भन्दाखेरि प्रपञ्चो यदि विद्येत निवर्तेत न संशय, हटाउनु पर्थ्यो, शङ्का छैन यसमा, पक्कै हो। यो सारा संसार के हो त त्यसै भन्दाखेरि माया मात्रमिदं द्वैतम अद्वैतम परमार्थत। व्यवहारिक सत्तामा यो सारा वस्तुहरू मायाबाट के भन्छ खडा भएका छन्, उत्पन्न भएका छन्। मायाबाट उत्पन्न सारा वस्तुहरू नै द्वैत वस्तु जसलाई भन्छौँ, दृश्य वस्तु जसलाई भन्छौँ, जम्मै मायाबाट उत्पन्न भएका छन्। मायाबाट उत्पन्न भएको भन्ने बित्तिकै त्यो के छ, देखिनमा आउँछ, हुनमा चाहिँ हुँदैन त्यो। यस्तो विचार गर्नुहोस् भने सारा वस्तु देख्दा देख्दै पनि, त्यसलाई व्यवहार गर्दा गर्दै पनि आफूलाई सारा वस्तुको द्रष्टा मानेर, सारा वस्तुको साक्षी मानेर हिँड्यौँ भनेदेखि हामी द्रष्टा भावबाट कहिले तल झर्दैनौँ। हेर्नु, कहिल्यै तल झर्दैनौँ। मनले एउटा कुरा कल्पिन्छ, त्यसैमा द्रष्टा भाव छ, मैले देखेँ, यसले चितायो, मैले सम्झेँ, थाहा पाएँ मैले, यसले अर्को कुरा पक्रियो, मनले अर्को कुरा पक्रिने बित्तिकै के उसले के थाहा पायो, थाहा पाइसक्यो भित्र बसेर। थाहा पाउनेवाला चेतन सत्ता आफै हो, फेरि अर्को होइन, आफै भएर थाहा पाइरहेको छ। अर्को ठाउँमा जहाँ जहाँ जान्छ यो मन, त्यहाँ त्यहाँ जति जति वस्तुलाई कल्पना गर्छ यसले, त्यो कल्पना गरुन्जेलसम्म साराका सारा वस्तुहरू दृश्य रूपमा अगाडि उत्पन्न हुन्छन्, देखा पर्छन्। ती देखा परेका सारा दृश्य पदार्थहरू जति छ यी सबैलाई देख्नेवाला को हो भनेर सोध्यो भनेदेखि देख्नेवाला चाहिँ म हो, मैले देखिरहेको छु, म चाहिँ द्रष्टा हुँ, यो चाहिँ दृश्य हो। कति मजा भयो अन्त, यो सबै वस्तुहरू देखा परेको दृश्य भए, देखिया उनीहरूले दृश्य भए यिनीहरू। अनि म नि है, म चाहिँ ती सबैलाई देख्नेवाला द्रष्टा हुँ। भिन्न छुट्यो, अब यी द्रष्टा दृश्य आयो।
त्यसैले शास्त्रले बतायो, दृग दृश्य उदौ पदार्थौस्त परस्पर विलक्षणौ दृग ब्रह्म दृश्यमायेति इति वेदान्त डिमडिमः। त्यसैले सारा दृश्य प्रपञ्च बाहेक केही पनि छैन संसारमा। यी दृश्य पदार्थहरूमा पनि दृश्यलाई देख्नेवाला जो द्रष्टा हो त्यो द्रष्टा चाहिँ आफै हो, अर्को होइन, आफै हो। दृग ब्रह्म, यो त ब्रह्मको स्वरूप हो, त्यही ब्रह्म तपाईँ हो, त्यही ब्रह्म हामी, म हौँ, हामी सबै हौँ भन्ने यस्तो भावना जसले गर्दछ, अब उसलाई डर हुँदैन, केहीको पनि डर हुँदैन। अब के को डर हुने? डर सबै हराएर जान्छ उसका लागि। अहिलेसम्म त भय नै भइरहेको थियो, त्यो भय कता गयो कता गयो, छैन अब भने भय यस्तो वस्तु रहेछ, मृत्युको भय पनि हराउँदो रहेछ। सबभन्दा ठुलो कुरो चाहिँ भय चाहिँ मृत्युको भय, त्यो पनि हराउँदो रहेछ। कसरी हराउँदो रहेछ भने मेरो जन्म भएकै छैन, त्यस कारणले जन्म नभएको हुनाले म मर्नु पनि पर्दैन। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। शरीर नाश हुँदाखेरि पनि जसको नाश हुँदैन त्यस्तो ब्रह्मतत्व हो, त्यो आत्मतत्व हो, त्यो तपाईँ हाम्रो आफ्नो असरी स्वरूप हो, सत्स्वरूप छ, चित स्वरूप छ, आनन्द स्वरूप छ, अद्वितीय स्वरूप छ। यो आत्मा सर्वत्र व्याप्त भएको छ, व्यापक स्वरूप हो, यो व्यापक स्वरूप छ। यस्तो विचार गरेको खण्डमा ब्रह्म त तपाईँको हातैमा छ, खोज्न कहीँ पनि जान पर्दैन। अब कहाँ खोज्न जाने ब्रह्मलाई, खोज्नै पर्दैन, आफ्नै हातमा छ। हातमा राखेको अमला जस्तै हस्तामलकावत अमलकावत। यसरी त्यो परमात्मालाई जान्नु पर्यो। बाहिर विषयमा जबसम्म वैराग्य उत्पन्न हुँदैन तबसम्म ज्ञान हुने सम्भावना चाहिँ असाध्यै कमी छ। ब्रह्मको बारेमा जान्यो भने तापनि, ब्रह्मलाई राम्रैसँग जान्यो भने तापनि विषयमा यदि राग भइरहेको छ भने, वैराग्य आएको छैन भने ब्रह्मज्ञान फेरि प्राप्त हुँदैन। ब्रह्म जानेर पनि ब्रह्मको अनुभव हुँदैन, जानेर मात्रै हुँदैन। हेर्नुहोस्, अनुभवमा आउनुपर्छ। अपरोक्ष अनुभव भनेको तपाईँको अनुभवमा आउनुपर्छ, अनि मात्रै पक्का भयो यो। त्यसैले ब्रह्म जान्यो सबैले, ब्रह्म कस्तो हो, सत्स्वरूप हो, चित स्वरूप हो, आनन्द स्वरूप हो, अद्वितीय स्वरूप सबैले जाने, सर्वत्र व्यापक छ भनेर जाने, किताब पढे जाने, वेद पढे, उपनिषद पढे, गीता पढे, रामायण पढे, योग वासिष्ठ पढे, सारा धर्मग्रन्थहरूमा बताइएको छ, ब्रह्मको स्वरूप बताएको छ, जाने सबैले। मुक्त भए त हे मुक्त भएको छैन, समस्या त्यहाँ छ। ब्रह्मलाई जानेर पनि अनुभवमा आएको छैन यो। जबसम्म अनुभवमा आउँदैन तबसम्म प्राप्त हुँदैन। न विरतो विषयान न शान्तो न समाहित। विषयमा राग उत्पन्न भइरहेकै छ, वैराग्य हुनै सकेका छैन। न विरतो विषयान न शान्तो न समाहित, मन शान्त भएकै छैन, मन अशान्त भइरहेको छ। विक्षेपको कारणले मन अशान्त भइरहेको छ, के पुगेन के पुगेन, के गर्न बाँकी छ, के भइरहेको छैन, तपाईँलाई असन्तोषको वातावरण भइरहन्छ जुन बेला पनि, केही पुगेको छैन जस्तो लाग्दछ। त्यसैले अब त्यो मनलाई जब समाहित गर्नुहुन्छ, आफैमा ल्याएर समेटेर राख्न सक्नुहुन्छ भनेदेखि बल्ल त्यो मनको स्थिरतामा आत्माको अनुभव हुनु सुरु हुन्छ। अब मन चञ्चल हुन्जेलसम्म आत्मा बोल्दै बोल्दैन, मनको काम छोडिदिन्छ उसले, जे जे गर्छ गर छोडिदिन्छ उसले, अब छोडिदिन्छ। मनले जेसुकै गरोस्, आत्मालाई केही मन केही राख्दैन। जब तपाईँले त्यो आत्मासँग तपाईँ साँठगाँठ राख्न थाल्नुहुन्छ, म आत्मा यही हो जब विचार यताउता गर्न थाल्नुहुन्छ, अब मन स्वतः छुट्छ, तपाईँले छोड्नु पर्दैन। अब मनको सङ्कल्प विकल्प आफै छुट्छ, म छोड्छु भनेर नै पर्दैन, तपाईँले आफै छुट्छ। यो त आफै छुट्ने वस्तुलाई हामीले किन धेरै परिश्रम गर्नु पर्यो त? त्यसो भए भने हामीले केवल विचार चाहिँ खुब गरिरहनु पर्छ, विचारद्वारा नै ज्ञान प्राप्त हुन्छ। वेदान्तार्थ विचारेण जायते ज्ञान उत्तमम, उत्तम ज्ञान प्राप्त हुन्छ भनेको छ। उत्तम जायते ज्ञानम उत्तमम तेन आत्यन्तिक संसार दुःख नाशो भवत्यनु। त्यसैले नै दुःखको नाश हुन्छ। अब संसार जो दुःख हो यो दुःखको नाश चाहिँ हुन्छ भने यो सारा दुःखको पोको चाहिँ नि मन रहेछ, सम्पूर्ण दुःखै दुःखको पोको चाहिँ मन रहेछ। अनि त्यो मनलाई चाहिँ नछोडिकन बसिरहेका छौँ, लिएरै बसिरहेका छौँ हामीले, छोड्नै चाहँदैनौँ हामी, छोडेकै छैनौँ। आज छोड्ने भने जस्तो लाग्छ, फेरि त्यहीँ छ, फेरि छोडे जस्तो लाग्छ, फेरि त्यहीँ छ। छोड्दै जति प्रयास गरे पनि छोडिँदै छोडिँदैन। यो मन कसरी छोड्नु, छोड्दै छोड्दैन। अब फेरि अर्को कुरा के हो भन्दाखेरि यो मन छौन्जेलसम्म बाँची पनि रहन्छ, व्यवहार पनि गरिन्छ, कर्म पनि भइरहन्छ, विभिन्न किसिमका कर्महरू भइरहेकै हुन्छन्। मनले गर्दाखेरि शुभ कर्म पनि गर्छ, शुभ कर्मको फल पुण्य पनि उत्पन्न हुन्छ, पुण्यले ऊ स्वर्ग पनि जान सक्छ। अशुभ कर्म गर्यो भनेदेखि अशुभ कर्मको फल के हो त? पाप कर्म हो, पाप हो, पापको फल दुःख हो, दुःख भोग्नु लागि नरक आदि पनि जान्छ, यो नजानी होइन, गइरहन्छ यो। तर यो मन छँदा छँदै, मन चल्दा चल्दै, हाम्रो मन चल्दा चल्दै पनि त्यो परमात्मालाई प्राप्त गर्न सक्नु नै यो सबभन्दा ठुलो पुरुषार्थ हो। मनलाई रोकेर बस्ने क्षमता हामीसँग छैन। मन त रोज एकछिन रोक्यो, 1 मिनट 2 मिनट 3 मिनट रोके जस्तो भन्छ, चौथो मिनटमा कहाँ पुगिहाल्छ, कति ठाउँ पुगेर घुमेर आइहाल्छ। ए म त नचिताइकन शान्त भएर बस्न खोजेको थिएँ, मन त कहाँ पो पुगेर आइसक्छ, पछि थाहा हुन्छ। यो मन त चुप लाएर बस्नेवाला छैन, त्यस कारणले रोकेर रोकिँदैन यो मन। यो मनलाई रोक्नको लागि त के गर्नुपर्छ भनेर भन्दाखेरि यो मन जाने ठाउँमा राग गर्नु हुँदैन। जहाँ मन यो जान्छ त्यसमा राग गर्नु हुँदैन। राग यो मन जाने ठाउँ कहाँ हो त भन्दाखेरि जम्मा 5वटा वस्तुमै जाने हो, छैटौँ वस्तु मन जाने छँदै छैन ठाउँ। कहाँ 5वटा भन्दाखेरि त्यही 5वटा ज्ञानेन्द्रियका विषय नै हुन् त्यहाँ। शब्दमा कि स्पर्शमा, कि रूपमा, कि रसमा, कि गन्धमा जान्छ यो। त्यो छैटौँ ठाउँमा कहीँ जान सक्दैन, यो सक्दैन। भने यो मनलाई रोक्नको लागि, चित्तका वृत्तिहरूलाई रोक्नको लागि के गर्नु पर्यो भने बुद्धिवृत्तिको साक्षी चाहिँ हामी हुनुपर्छ। अब फेरि द्रष्टा भावमा आउने कुरा आयो यहाँ। जब बुद्धिवृत्तिको साक्षी हुनुहुन्छ तपाईँ, मनले चिताएको कुरामा तपाईँ विचार गर्नुहुन्छ, ध्यान दिनुहुन्छ, यो मनले यस्तो कुरा चितायो, मैले यस्तो कुरा चिताएको कुरो मैले थाहा पाएँ, थाहा पाइरहेको छु, यो मनले अहिले यस्तो नराम्रो कुरा चितायो, यस्तो कुरो चिताउन हुँदैन थियो, मैले थाहा पाएँ, यो मनले अहिले चाहिँ राम्रो कुरा चिताइरहेको छ, यो चाहिँ राम्रो गर्यो, त्यो पनि थाहा पाएँ। थाहा पाउनेवाला चाहिँ आफू हो, चिताउनेवाला मन, सङ्कल्प विकल्प गर्नेवाला मन, सम्झिनेवाला मन, अहङ्कार गर्नेवाला मन, थाहा पाउनेवाला आफू हो। याद गर्नुहोस् है, थाहा पाउनेवाला आफू हो। के थाहा पाएँ? सबै थाहा पाइरहेकै छ। मनले गरेका सारा क्रियाकलापहरू सबै थाहा पाइरहेछ, थाहा पाएर बसिरहेछ ऊ त। भने प्रत्येक बुद्धिवृत्तिको साक्षीमा यदि तपाईँले आफूलाई स्वीकार गर्नुभयो भने तपाईँ त जहिले पनि द्रष्टा भावमा हुनुहुन्छ, साक्षी भावमा हुनुहुन्छ। तपाईँलाई अज्ञानले केही पनि गर्न सक्दैन, अब छुन पनि सक्दैन। तर गर्नु चाहिँ पर्छ, यहाँ केही गर्नुपर्छ। के गर्ने भनेर भनेको साक्षी भावमा बस्ने पहिलो नम्बर। पहिलो नम्बर तपाईँहरू अब पहिला पहिलाको भएदेखि, भर्खर भर्खर आएको मान्छे भएदेखि तपाईँलाई कर्मको बारेमा सिकाउनु पर्थ्यो मैले। शुभ कर्म गर्नुहोस्, ईश्वरार्पण बुद्धिद्वारा कर्मको फल भगवानमा अर्पण गर्नुहोस्, अब फेरि कर्म गर्दाखेरि फलको आशा नलिनुहोस्, चित्त शुद्ध हुन्छ, निर्मल हुन्छ तपाईँको चित्त। त्यसपछि भगवानको भक्ति गर्नुहोस्, भगवानको भक्ति गरेर चित्तवृत्ति त्यतै लगाइरहनुहोस्, तपाईँको चित्त निर्मल हुन्छ। अब त्यसरी जब चित्त चाहिँ नि निर्मल र निश्चल हुन्छ, त्यही चित्त शान्त हुन्छ। निर्मल र निश्चल भएको चित्त नै शान्त हुन्छ, त्यही शान्त भएको चित्तमा नै ब्रह्मको अनुभव हुन्छ। याद गर्नुहोस् है, मन कसरी शुद्ध हुन्छ त्यसो भए भन्दाखेरि मन शुद्ध हुनको लागि कर्म गर्नुपर्छ। कस्तो कर्म गर्ने है? शुभ कर्म गर्ने हो। शुभ कर्म गरिसक्दाखेरि पनि द्वैत हुन्छ, भेद हुन्छ। त त्यसो भए तपाईँले त्यो कर्मलाई ईश्वरार्पण बुद्धिद्वारा जे जे फल आउँछ भगवानमा अर्पण गरिदिनुहोस्, तपाईँले आफू केही नलिनुहोस्। जब निष्काम कर्म भयो, त्यो कर्म त भयो, कामना छैन, त्यस कारण निष्काम भयो। त्यो निष्काम कर्म हुने बित्तिकै तपाईँको चित्त शुद्ध हुन्छ। चित्त शुद्ध हुने तरिका त्यो हो। चित्त शुद्ध नभइकन अरू उपाय नै छैन। पहिलो नम्बर कुरो, चित्त शुद्ध गर्नका लागि भगवानको पूजा पनि गर्नुपऱ्यो, पाठ पनि गर्नुपऱ्यो, ध्यान पनि गर्नुपऱ्यो, जप पनि गर्नुपऱ्यो, सारा गर्दै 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 जानुपऱ्यो। गरिसकेपछि चित्त के हुन्छ त? त्यो कर्म गरिसकेपछि फलको आशा नराखे हुनाले, कर्मले फलको आशा नराख्दैमा फल नदिने होइन, फलको आशा गरिसके गरे पनि नगरे पनि तपाईँ कर्म गरेपछि कर्मले फल दिन्छ दिन्छ। तपाईँले फलको आशा गरिरहनुपर्छ भन्नु पनि पर्दैन उसलाई। तपाईँले फलको आशा केही पनि गर्नु भएन भने पनि कर्मले फल दिएरै छोड्छ। उसको काम फल दिनु हो, कर्म गर्नु हो। तपाईँको काम कर्म गर्नु हो, उसको काम फल दिनु हो, बस त्यति हो कुरो। अब त्यो फलको आशा नराख्ने तपाईँ फलको आशा नराखे हुनाले त्यसलाई भोग गर्ने इच्छा तपाईँको हुँदैन। नभए नहोस्, फेरि जसलाई इच्छा धेरै भोग छ त्यो रहिरहन्छ केही समयसम्म। केही समयपछि कसै न कसैद्वारा उसले त्यो कर्मले कसैलाई भोगाइरहेको हुन्छ यो। त यहाँ पनि के भन्दाखेरि कर्म गरिसकेपछि चित्त शुद्ध हुन्छ, शुद्ध चित्त भयो, निर्मल भयो। अब ऐना पुछेर सफा पारियो, त्यही चित्त हो। भित्री अनुहार हेर्नु परेको छ। बाहिरी अनुहार हेर्नका लागि बाहिरकै ऐनालाई पुछेर सफा पारे झैँ भित्रको अनुहार भनेको आत्माको अनुभव गर्नको लागि, आत्माको त देख्ने होइन, आत्मा त अनुभव गर्ने कुरो हो। त्यसैले त्यो आत्माको अनुभव गर्नको लागि भित्री नै अन्तःकरण, भित्री नै ऐना भनेको अन्तःकरणलाई के गर्नु पर्यो? सफा पार्नु पर्यो। कसरी सफा पार्ने? निष्कामनापूर्वक गरेको कर्मद्वारा, ईश्वरार्पण बुद्धिद्वारा गरेको कर्मद्वारा शुभ कर्म गर्ने, फलको आशा नराख्ने, सबै भगवानमा अर्पण गरिदिने। गरिसकेपछि चित्त शुद्ध हुन्छ। त्यो कर्मले चित्त शुद्ध हुन्छ। किन शुद्ध हुन्छ त भन्दाखेरि फलको आशा राखेको छैन, पुण्य उत्पन्न भइसक्यो। किनकि शुभ कर्म गरेको छ। शुभ कर्म गरेपछि पुण्य उत्पन्न हुन्छ, तर त्यो पुण्यको फल भोग्ने स्वर्गादि जाने उसले इच्छा राखेकै छैन, फलको आशा त गरेको छैन। नगरेपछि त्यो पुण्यले के गर्छ त भन्दाखेरि तपाईँको चित्तलाई शुद्ध बनाइदिन्छ। अब शुद्ध तपाईँले नचाहे पनि बनाइन्छ। जब चित्त शुद्ध हुन्छ, निर्मल हुन्छ, त्यसै भगवानको भक्ति गर्नुहुन्छ। तपाईँलाई भगवानमा भक्ति लाग्छ, भगवानको भक्ति गर्छ, पूजा गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, यता जानुहुन्छ, उता जानुहुन्छ, सारा गर्नुहुन्छ। अब गर्दै गएपछि त्यो चित्त निर्मलबाट निश्चल पनि हुन्छ। कहिले के चित्तमा सम्झिने, कहिले कता दौडिने, कहिले के चिताउने गरिरहन्थ्यो, यो मन चञ्चल चञ्चल भइरहन्थ्यो। अब के हुन्छ? निश्चल भएर बस्छ, यो निश्चल भएर बस्छ। भगवानको भक्तिद्वारा मन निश्चल हुन्छ। शुभ कर्म निष्कामनापूर्वक गरेको शुभ कर्मद्वारा मन शुद्ध हुन्छ, निर्मल हुन्छ। भगवानको भक्तिद्वारा मन के हुन्छ? निश्चल हुन्छ। मन निर्मल र निश्चल भइसकेपछि ऐना हल्लेको पनि छैन र पुछपाछ पारेर सफा पारेको छ भने तपाईँको अनुहार देखेला कि नदेखेला? अवश्य देखिन्छ, अवश्य देखिन्छ। त्यसैले के बताउनुहुन्छ भन्दाखेरि निर्मल र निश्चल भएको चित्तमा, मनमा के हुन्छ? आत्माको अनुभव हुन्छ। दृष्टान्त के हो? निर्मल र निश्चल भएको ऐनामा आफ्नो अनुहार प्रष्ट रूपमा देखिए झैँ हल्लेको पनि छैन, शान्त भएर बस्या पनि छ, अनि निर्मल पनि छ, कुनै मल छैन, पुछपाछ भएर सफा पारेको छ, निश्चल छ, ऐना हल्ल्या छैन भने त्यहाँ मजासँग आफ्नो अनुहार देखिए झैँ देखिरहन्छ नि, देखिए झैँ। त्यसै गरी भित्री अनुहार हेर्नको लागि निर्मल र निश्चल भएको मनमा, अन्तःकरणमा आत्माको बोध हुन्छ, अन्त हुँदैन, अन्यत्र हुँदैन आत्माको बोध, हुनुपर्ने मनमा नै हो। मनसैव अनुद्रष्टव्यम, मनद्वारा नै यसलाई अनुभव गर्न सकिन्छ है। त्यसैले मनद्वारा कस्तो मनले भन्दाखेरि विषय चिन्तन गरेको मनले होइन, शुभ कर्म गरेर शुभ कर्मको फल भगवानमा अर्पण, सारा कर्मको फल भगवानमा अर्पण गरिदिने, यसरी निष्काम, त्यसलाई निष्काम कर्म भनिन्छ। त्यो निष्काम कर्मद्वारा निर्मल भएको र भगवानको भक्तिद्वारा निश्चल भएको अन्तःकरणमा, मनमा आत्माको अनुभव हुन्छ, शान्त भयो उसो। त्यसैले यहाँ बताइयो नाविरतो विषयमा आसक्त भइरहेकै छ, मनलाई रोकेका छैन, त्यसलाई समाहित गर्न सकेका पनि छैन भने ब्रह्मलाई जानेर पनि प्रज्ञाने नैव वाप्नुयात, ब्रह्मलाई जानेर पनि ब्रह्म प्राप्ति हुँदैन भनेर बताएको छ। त्यस कारणले यसरी तलदेखि गयो भनेदेखि कहीँ पनि जानुपर्ने राजमार्ग हो यो, मजासँग कर्म गर्दै जाने, कर्मको फल ईश्वरलाई अर्पण गर्दै जाने, भक्ति गर्दै जाने, भगवानमा कुनै पनि आशा, फलको आशा लिएर भक्ति गर्ने होइन। निर्मल र निश्चल भइहाल्यो, त्यहाँ शान्त भएर बस्ने, बस शान्त भएर बस्यो, त्यही शान्त चित्तमा नै आत्माको बोध हुन्छ। कस्तो रूपमा हुन्छ नि? भनेपछि सतको रूपमा हुन्छ, चितको रूपमा हुन्छ, आनन्दको रूपमा हुन्छ, अद्वितीयको रूपमा हुन्छ। चारवटा हिस्साको रूपमा आत्माको अनुभव हुन्छ। अब कसरी हुन्छ विचार हेर्नुहोस्। अब तपाईँले चित्तलाई चञ्चल बनाउनु भएको छैन, शान्त बनाउनु भयो, निर्मल र निश्चल बनाउनु भएको छ। अनि होसपूर्वक तपाईँ मजासँग बस्नु भइरहेको छ। अब त्यो होसपूर्वक बसिरहेको बेलामा केही पनि चिताउनु भएको छैन, केही पनि नचिताएको हुनाले तपाईँ त त्यहाँ बिउजै हुनुहुन्छ नि त, निदाएको त होइन, बिउजै हुनुहुन्छ, केही चिताएको छैन, मनमा कुनै कुरा पनि आएको छैन, सुत्या पनि होइन, सपना देखाउने होइन, निदाएको नै होइन, जाग्रतमै हुनुहुन्छ, बिउजेकै हुनुहुन्छ। त्यही शान्त चित्तबाट बस्या बेलामा के हुन्छ? आनन्दको अनुभव हुन्छ, आनन्द मात्र हुन्छ, अरू केही पनि आउँदैन। पहिला म छु भन्ने बोध भइरहेको हुन्छ, छु भनिरहनै पर्दैन, आफू छु। अरू वस्तुहरूलाई चाहिँ मनले केही चिताएको छैन र छ कि छैन भन्ने वास्ता पनि छैन, वास्तै छैन। तर म छु भन्ने कुरो त मन चिताइरहनु पर्दैन, आफू छु भन्ने बोध त भइरहेकै छ। आफू छु भन्ने बोध भइरहेको हुन्छ नि त। आफू छु भनेर जो बोध भइरहेको छ, यो बोध भनेको पहिलो नम्बरमा अपरोक्ष हो, तपाईँले अनुभव गरेको कुरा हो बोध, यो बोध अपरोक्ष हो यो। यसदेखि छु भन्दाखेरि सत अंशको बोध भयो तपाईँलाई, आत्माको सत अंशको बोध भयो, त्यो पनि अपरोक्षमा भयो है। अब म चाहिँ छु भनेर जानेको छ कि छैन त? अहिले जानिरहेछ, मन चलेको छैन, शान्त छ, शान्त मनमा आत्माको अनुभव भइरहेको छ, यो कुरो जानिरहेको छ अखण्ड। कस्तो आनन्द छ हो, केही पनि चिन्ता छैन, पिर छैन, टेन्सन छैन, कहीँ केही पनि छैन, दोस्रो वस्तु चिताएकै छैन, मनलाई ले केही कल्पना गर्नलाई दिएकै छैनौँ हामीले। शान्त भएर बस्दाखेरि आफू आनन्द भएको कुरा पनि जानिरहेको छ उसले। अब दोस्रो वस्तु केही पनि छैन भनेर पनि जानिरहेको छ, ममा केही पनि छैन नहुने, म चाहिँ नि आनन्द स्वरूप छु भनेर जानिरहेको छ। यो जानिरहेको हुनाले चिद अंशको पनि बोध हुन्छ, अनुभव भइरहेको छ, त्यो पनि अपरोक्ष हो, सच्चित भयो। अब आनन्द, दुःख दिने वस्तु केही पनि छैन, नचिताएको हुनाले दोस्रो वस्तु छैन, दृश्य छैन, द्वैत छैन, भेद छैन, जहाँ मन चञ्चल छैन, मन शान्त छ, डर पनि छैन भएको हुनाले उसलाई के हुन्छ, उसलाई आनन्दको अंशको पनि भइरहेछ। दोस्रो वस्तु केही पनि नचिताएको हुनाले दोस्रो वस्तु केही पनि छैन, शान्त भएर बसिरहेछ, बिउजै छ, होसमै छ, बेहोसी होइन। मन नचलाएको हुनाले, नचिताएको हुनाले शान्त भएर बस्दाखेरि अरू वस्तु केही पनि छैन। अब दोस्रो वस्तु चिताएको भए हुन्थ्यो, सङ्कल्प विकल्प गरे भए हुन्थ्यो, त्यो गरेकै छैन यसले। नगरेको हुनाले अद्वितीय रूपमा बसेको छ, दोस्रो वस्तु नै छैन, अद्वितीय स्वरूपको बोध भइरहन्छ, आफैलाई अनुभव भइरहन्छ। यो केवल अनुभव मात्र हो। त्यसैले सदंश, चिदंश, आनन्द अंश र अद्वितीय अंशको बोध भइरहन्छ। कहिले चित्तको स्थिरता भएको बेलामा त्यतिखेर नै आत्माको अनुभव हुन्छ। त्यसरी आत्मा र ब्रह्ममा कुनै भेद छैन। अब त्यतातिर जानुपर्छ हामीले। सारा द्वैत पदार्थहरू, दृश्य पदार्थहरू जे छन् ती सबै द्वैत पदार्थहरू अहिले चाहिँ आत्मस्वरूपमा म भएँ, म आत्मस्वरूप हुँ, म आत्मा भन्ने निश्चय हुने बित्तिकै सच्चित आनन्द अद्वितीयको बोध भयो, हामीलाई आत्माको बोध भयो हुने बित्तिकै ब्रह्मस्वरूपमा स्थित भयौँ, हामी आत्मामा स्थित भयौँ। अब यो आत्मा व्यापक रूपमा जानु पर्यो, सर्वत्र जानु पर्यो, समष्टितिर जानु पर्यो, व्यष्टिबाट समष्टिमा जानु पर्छ। अब समष्टिमा जाँदाखेरि कसरी गर्ने त? कि तस्मा जायते प्राणो मन सर्वेन्द्रियाणि च खं वायुर्ज्योतिरापः पृथिवी विश्वस्य धारिणी। यही आत्माबाट सारा कुरा उत्पन्न भएका छन्। पृथ्वी, जल, तेज, वायु, आकाश पञ्चमहाभूत नै यही आत्माबाट उत्पन्न भएका हुन्। पञ्चमहाभूतको निमित्त कारण पनि र उपादान कारण दुईटै के हो त? त्यही आत्मा नै हो, अर्को छैन। अब त उपादान कारण नै आत्मा भएको हुनाले सम्पूर्ण प्रपञ्चभरि आत्मा व्याप्त भएर बसेको हुनुपर्छ, किनकि प्रपञ्चको उपादान कारण त आत्मा नै हो। आत्मा भएको हुनाले त्यो उपादान कारणले कार्यलाई छोड्दैन कहिले पनि, याद गर्नुहोला। उपादान कारणले कार्यलाई कहिले पनि छोड्दैन।
त्यसैले सारा द्वैत प्रपञ्चको उपादान कारण आत्मा भएको हुनाले आत्माबाट उत्पन्न भएको हो, आत्मा नै भएको हुनाले सारा द्वैत प्रपञ्चभित्र आत्मा नै बसिरहेको छ। आत्मा त व्यापक हो नि त, जहाँसुकै जानुहोस् तपाईँ, युरोप, अमेरिका, जर्मन, जापान जहाँसुकै जानुहोस्, चाहे पृथ्वीमा बस्नुहोस्, चाहे स्वर्गमा जानुहोस्, चाहे पातालमा जानुहोस्, जहाँसुकै विश्व ब्रह्माण्डमा घुम्नुहोस्, तपाईँ भ्रमण गर्नुहोस्, जहाँ गए तापनि विश्व ब्रह्माण्डभरि त्यो आत्मा अथवा ब्रह्म सर्वत्र व्याप्त भएर रहेको छ, सबैतिर छ, यो नभएको छैन। कस्तो रूपमा छ? अस्थि भाँति प्रिय रूपमा छ। यो सारा वस्तुमा अस्थि रूपले, भाँति रूपले र प्रिय रूपले रहिरहेकै छ आत्मा। म आत्मा हुँ, तपाईँ विचार गर्नुहोस्, म आत्मा स्वरूप हुँ। मबाट नै के भयो? मन उत्पन्न भयो। मन कहाँबाट उत्पन्न भयो? मबाट उत्पन्न भयो। म आत्मा हुँ, आत्माबाट नै मनको उत्पत्ति भएको छ, प्राणको उत्पत्ति मबाट नै उत्पन्न भएको छ, इन्द्रियको उत्पत्ति मबाट उत्पन्न भएको छ, पञ्चमहाभूतको उत्पत्ति मबाट उत्पन्न भएको छ। यी साराको उपादान कारण म हुँ। सारा द्वैत प्रपञ्चको उपादान कारण म भएको हुनाले सबै द्वैतमा म हुनुपर्छ। म छु, कस्तो रूपमा छु? अस्थि रूपमा छु, भाँति रूपमा छु, प्रिय रूपमा छु, सबैतिर व्याप्त भएर रहिरहेको छु। म नभएको ठाउँ कहीँ पनि छैन। हेर्नुहोस् त, हरेक वस्तुमा, दृश्य वस्तुमा त्यहाँ गएर विचार गर्नुहोस् तपाईँले, त्यो जे देखे पनि तपाईँले त्यहाँ ब्रह्म फेला पार्नुहुन्छ। जेसुकै देख्नुहोस्, असाध्यै नराम्रोभन्दा नराम्रो वस्तु र राम्रोभन्दा राम्रो वस्तुमा पनि ब्रह्मको अस्थिभाँति दुइटै हुन्छ, त्यहाँ दुइटैमा बराबर हुन्छ। एउटा बाहिर फाल्या एउटा ढुङ्गो छ, एउटा ढुङ्गो हो, यता ठुलै ढुङ्गो भनौँ न, ठुलै यत्रैको ढुङ्गो रहेछ, त्यो ढुङ्गोमा पनि ब्रह्म छ। ढुङ्गो त जड हो, ब्रह्म त चेतन हो, त त्यो जड ढुङ्गोमा पनि ब्रह्म छ। हेर्नुहोस्, विचार गरेको खण्डमा विचार तपाईँले गर्नुपर्छ। वेदान्त भनेको विचार मार्ग हो। त्यो ढुङ्गो छ कि छैन भनेर तपाईँले आफूले आफूलाई प्रश्न गर्नुहोस्। त्यहाँ आज प्रश्नोत्तर पनि भनेको छ, कति भ्याइन्छ भने थाहा छैन है। अब त्यो ढुङ्गो छ कि छैन भनेर तपाईँले आफूले आफूलाई प्रश्न गर्नु भनेदेखि अस्ति भनेको छ भन्ने आउँछ। ढुङ्गो छ कि छैन? ढुङ्गो छ नि त, यत्रो ढुङ्गो छ, किन नहुनु? ढुङ्गो छ। त्यो अस्ति भनेको ब्रह्मको रूप हो। ढुङ्गो भन्ने नाम छोडिदिनु, रूप छोडिदिनुहोस्। अस्ति चाहिँ के हो? ढुङ्गो छ भन्ने जो भान हो, त्यो ढुङ्गो छ भन्नु चाहिँ नि ब्रह्मको रूप हो। अनि भाँति, त्यो ढुङ्गोको भान भएको छैन है, ढुङ्गोको भान भएको छ। त्यो कुनै घैँटो गाउरोको भान भएको त होइन, ढुङ्गाकै भान भएको हो। भान पनि भएको छ, भाँतिको पनि त्यहाँ भान भइरहेकै छ। प्रिय छ कि छैन नि त्यो ढुङ्गो? कसैले त के काम त्यो ढुङ्गो, काम लाग्दैन भन्लान्। कोही कोही मान्छे जस्तो गाडी लिएर आउने मान्छे भनेदेखि पछाडितिर राखिदियो भने गाडी पछाडि जाँदैन, यो एकछिन अडेस लाग्न मिल्छ भनेर छेक्न पनि राख्छ केही नलागे। होइन भने केही अलि अग्लोमा उक्लिन काम लाग्छ भनेर लाग्छ, केहीलाई थिच्न काम लाग्छ भनेर राख्छ, केहीलाई काम लाग्छ। त्यो प्रिय पनि छ त्यहाँ। त्यो प्रिय पनि के हो? त्यो आत्माकै रूप हो, ब्रह्मकै रूप हो। एउटा ढुङ्गोमा पनि भने सारा त्यो जड वस्तुमा पनि अस्थिभाँति प्रिय रूप छ भने चेतनमा त कुरै भएन, ऊ त सच्चिदानन्द रूपले बसिरहेकै छ। चेतन वस्तुमा, प्राणीहरूमा ब्रह्म अथवा आत्मा चाहिँ नि सच्चित आनन्द रूपले बसेको छ। जड वस्तुमाहरूमा चाहिँ त्यो आत्मा अस्थिभाँति प्रिय रूपले बसेको छ। यसरी विचार गर्नुहोस् है। सारा दुईटा त वस्तु छ संसारमा, चित र जड, होइन? चित भनेको चेतन र अर्को जड वस्तु छ। चेतन जति जति छन्, चाहे वनस्पति हुन् चाहे प्राणीहरू हुन्, ती सबैभित्र चाहिँ नि सत चित आनन्द रूपले बसिया छ ब्रह्म भने जड वस्तुहरूमा चाहिँ नि अस्थिभाँति प्रिय रूपले बसिरहेको छ। ब्रह्मको त दुईटा रूप छ हेर्नुहोस्, अस्थिभाँति प्रिय, सच्चिदानन्द। त्यसैले यस्तो विचार गरेको खण्डमा म सच्चिदानन्द स्वरूप हुँ, त्यसैले सबै चेतनभित्र मै छु, म अस्थिभाँति प्रिय रूप हुँ, सबै जड वस्तुहरूमा भित्र पनि भित्र बाहिर पनि मै छु, म नभएको ठाउँ कहाँ छ र? यी सारा वस्तुहरू कहाँ बसेका छन्? म आत्मारूपी अधिष्ठानमा नै बसेका हुन्। म व्यापक छु, यिनीहरू जहाँसुकै बसुन्। युरोपकोमा बसेको ढुङ्गो पनि ममा नै बसेको हो, किनकि म त्यहीँ छु। अब चाइनाको उता तिर गएकोमा बसेको ढुङ्गोमा पनि ममा नै छ, किनकि त्यहाँ पनि म छु। सबैको अधिष्ठान त मै हुँ, सर्वाधिष्ठान हुँ। त्यसैले साराको अधिष्ठान ममा बसेको छ, मबाट उत्पन्न भएको छ, ममा नै स्थित भएको छ। अन्तिममा गएर लय हुने ठाउँ पनि म नै हो सारा दृश्य पदार्थहरूको। त्यस कारणले सारा वस्तु मभन्दा भिन्न केही पनि छैन। जुन वस्तु जेबाट उत्पन्न हुन्छ, जेमा बसेर रहन्छ र अन्त्यमा गएर जेमा गएर लय हुन्छ भने त्यो वस्तु त्योभन्दा भिन्न हुँदैन।
दृष्टान्त त्यही माटा घैँटो हो। हेर्नुहोस्, घैँटो भन्ने वस्तु माटोबाटै उत्पन्न हुन्छ अनि घैँटो भएर बस्दा पनि माटै भएर बस्या हुन्छ। सुनको घैँटो भएर त बस्दैन, माटैको घैँटो भएर बस्या हुन्छ बस्दाखेरि पनि। र अन्तिममा फुटेर लय हुँदा जाँदाखेरि पनि अन्तिममा गएर माटैमा गएर मिल्छ। यो धुलो पिठो बनाएर छर्यो भने पनि त्यो घैँटो माटो नै हुने हो यो। त्यसैले त्यो घैँटोलाई माटै भने हुन्छ, अरू केही भन्नु पर्दैन, सबै माटो भने हुन्छ। जसरी त्यसै गरी सम्पूर्ण चराचर जगत पनि ब्रह्मबाटै उत्पन्न भएको हो, ब्रह्ममा नै स्थित भइरहेको छ र अन्तिममा ब्रह्ममा नै गएर लय हुने भएको हुनाले सारा वस्तुहरू ब्रह्मभन्दा भिन्न छँदै छैन, सबै ब्रह्म मात्र हो। अस्थिभाँति प्रिय रूपमा र सच्चिदानन्द रूपमा, चेतन रूपमा लिनुहुन्छ, प्राणीको रूपमा लिनुहुन्छ, के छ सच्चिदानन्द रूपमा बसिरहेको छ। उसको अन्तःकरणभित्रको चेतन सच्चिदानन्द स्वरूप हो, विचार गरे हुन्छ। अब उसको शरीर आउँछ, जड वस्तु शरीर आउँछ, आउने बित्तिकै त्यो शरीरमा चाहिँ नि जड वस्तुमा चाहिँ नि अस्थिभाँति प्रिय रूपले आइरहेको हुन्छ। तपाईँ हामी भित्र नि त दुईवटा चिज छ नि त, भित्र चेतन छ, अरू बाँकी रहेको बाहिर शरीर छ जड, यही दुईवटा त छ। यहाँ पनि चित्र जडको ग्रन्थि यहीँ त भइरहेछ। भित्रको चेतन पनि म सच्चिद आनन्द स्वरूप हुँ भनेर तपाईँले निश्चय गर्नुभयो भनेदेखि तपाईँ आत्मामा सिधै पुग्नुहुन्छ। होइन बाहिर शरीरलाई लिएर हेर्नुहुन्छ भने यो शरीरमा पनि म आत्मा रूपले बसिरहेकै छु। कस्तो रूपमा? अस्थिभाँति प्रिय रूपमा। यो शरीरमा छ कि छैन? अस्थि छ, भान भएको छैन, शरीरकै भान भएर चाहिँ भाँति प्रिय छ कि छैन यो शरीर? यो शरीरभन्दा प्रिय अरू के लाग्छ र? घरका छोराछोरी पनि पछि प्रिय हुन्छन्, श्रीमान श्रीमती पनि पछि प्रिय हुन्छन्, बाबुआमा पनि पछि प्रिय हुन्छन्, धन सम्पत्ति त कता हो कता हो भने सबभन्दा पहिला प्रिय त शरीरमै हुन्छ। हेर्नुहोस्, सबभन्दा ठुलो प्रेम त आत्मामा हुन्छ, तर त्योभन्दा दोस्रो श्रेणीमा आउँछ भनेदेखि शरीरमा नै प्रिय हुन्छ। त्यस कारण यो शरीर प्रिय पनि छ, अस्थिभाँति प्रिय रूपले बसिरहेको छ। आत्मा त सबैभित्र पनि बसिरहेकै छ भने जड देख्दाखेरि पनि ब्रह्म, चेतन देख्दाखेरि पनि ब्रह्म भएपछि सबैतिर ब्रह्म बाहेक के छ त? अब विचारद्वारा प्राप्त गर्ने चिज हो यो। तर हाम्रो मन बाहिर बाहिर गएर नाना किसिमका कुराहरू विचार गर्ने भएको हुनाले यस्तो विचार गर्ने पर्ने ठाउँमा अर्कै विचार गर्यो, अर्कै विचार गरे हुनाले दुःख पनि पाइरहेका छौँ हामीले। त्यसैले हामी जताततै छौँ, सबै वस्तुमा छौँ, सर्वत्र छौँ, सबै कालमा छौँ। त्यो ज्ञान स्वरूप आत्मा कहिले हराएको छैन। ज्ञानम एकम सदा भाति सर्वावस्था सुनिर्मलम, सबै अवस्थामा निर्मल स्वरूप ज्ञान हामीलाई अनुभव भइरहेको छ। तर के गर्नु, जागतका सारा वस्तु देखेका छौँ, द्रष्टा भएर, द्रष्टा भनेको साक्षी हो। हेर्नुहोस् है, दृक् ब्रह्म दृश्यमा आयति, यो दृक् भनेको द्रष्टा हो, द्रष्टा भनेको के हो? ब्रह्म हो। सारा वस्तुलाई देखिरहँदाखेरि हामी ब्रह्म भइरहेका छौँ, किनकि हामी देख्नेवाला द्रष्टा हो। सारा दृश्य मिथ्या भइरहेका छन्, किनकि देखिया हुनाले मिथ्या, जति वस्तुहरू देखिन्छन् ती मिथ्या भए। शरीर पनि त देखिन्छ नि, मेरो शरीर तपाईँहरू देख्नुमा छ, त्यस कारण यो मिथ्या हो। अनि तपाईँहरूको शरीर मैले देखाएको छु, तपाईँको शरीर पनि मिथ्या हो, देखिन्छ जम्मै मिथ्या हो। आत्मा तपाईँको आत्मालाई मैले देखाएको छैन, अनि तपाईँ मेरो आत्मालाई तपाईँले देखाएको छैन, देखिया छैन नि, देखिँदैन नि त, दृश्य होइन नि त। त्यसैले आत्मा देखिने वस्तु होइन, ऊ त अदृश्य वस्तु हो। अदृश्यम अव्यवहार्यम अचिन्त्यम अलक्षणम प्रपञ्चोसमम शान्तम शिवम अद्वैतम चतुर्थम मन्यन्ते स आत्मा स विज्ञेय। यस्तो आत्मस्वरूप आएको हो भन्ने जसले यस्तो निश्चय गर्छ भने उसका लागि ब्रह्म त हात हातै छ, हातैमा छ, कहीँ पनि जानु पर्दैन। यस्तो ब्रह्म आफै हो भन्ने निश्चय गर्नुपर्दछ। यो ब्रह्मलाई जान्यो भने, के हुन्छ? अब ब्रह्मलाई जान्यो भने के हुन्छ? आज एउटा प्रश्न पनि आएको छ, ब्रह्मज्ञान भयो तर हामीले कसरी थाहा पाउने, त्यसका लक्षण के कस्ता हुन्छन्? ल, ब्रह्मज्ञान जानेपछि कस्तो कस्तो लक्षण हुन्छ थाहा पाउनु पर्यो। मलाई ब्रह्म ज्ञान भयो कि भएन भनेर थाहा पाउनु पर्यो। विषयमा आसक्ति छ कि छैन त्यही विचार गर्ने, लोभ गयो कि गएन, कामना छ कि छैन, क्रोध छ कि छैन, कुनै कुरो नहुँदाखेरि रिस कतिको उठ्छ। किनकि दोस्रो वस्तु छ भनेर स्वीकार गरेपछि अनि त्यसैमा तपाईँ लाग्नुहुन्छ, त्यसैमा मरिमेटेर लाग्नुहुन्छ भनेदेखि अब त्यो ब्रह्म चाहिँ नि मुखले मात्रै भने हुन्छ, ब्रह्म चाहिँ भइसकेका हुँदैन। संसारको सुखमा आसक्त भइरहेकै हुन्छ। शास्त्रले एउटा कुरा बताइदियो, के बताइदियो भन्दाखेरि संसार सुखासक्तम ब्रह्मज्ञोमिति वादिनम ब्रह्मकर्म उभय भ्रष्टम तम त्यजेत अन्त्ययम यथा। म ब्रह्मज्ञानी हुँ, मलाई ब्रह्मज्ञान भयो, ब्रह्मलाई मैले ब्रह्मलाई जाने भनेर भन्छ भने यस्या मतम तस्य अमतम, त्यसले जाने भन्छ भने त्यसले ब्रह्मलाई कहिल्यै जानेन, त्यसले ब्रह्मलाई परोक्ष रूपले मात्रै जान्यो, ब्रह्मको अनुभव गरेको छैन। नजाने होइन, जान्यो, कस्तो रूपमा जान्यो त भने परोक्ष रूपले जान्यो। यस्या मतम तस्य अमतम, यो उपनिषदको वाक्य हो, याद गर्नुहोस्। मतम यस्य न वेदस, उसले त्यसलाई जतिसुकै जान्ने भएर कोसिस गरे पनि जान्नेवाला छैन, जान्न सक्दैन। अभिज्ञातम विजानताम विज्ञातम अभिजानताम, अभिज्ञातम विजानताम, यो ब्रह्म जानिने वस्तु होइन रहेछ। ब्रह्मको स्वरूप चाहिँ सच्चिदानन्द अद्वितीय स्वरूप रहेछ, सबैतिर व्याप्त रहेछ, तर यसलाई जान्न खोजेर हाम्रा इन्द्रियले सक्दा रहेनछन्, यो जानिने वस्तु होइन रहेछ भनेर सबैतिर ब्रह्म भावना गर्यो भने त्यसले जान्यो। अभिज्ञातम विजानताम, जान्न सकिने वस्तु होइन रहेछ भनेर विचार गर्यो भने जान्यो। विज्ञातम अभिजानताम, मैले ब्रह्मलाई जाने भन्छ भनेदेखि अजानताम, उसले ब्रह्मलाई जान्दैन कहिल्यै पनि। जान्नको लागि त इन्द्रियहरू चाहिए, अनि जानिने वस्तु ब्रह्म हुने भयो, इन्द्रियहरूले ब्रह्मलाई जानिने भयो। ब्रह्म त इन्द्रियको विषय नै होइन, एक त विषय होइन, दोस्रो इन्द्रियको विषय पनि होइन। ब्रह्म दृश्य हो र जान्नलाई, ब्रह्म द्वैत हो र जान्नलाई, ब्रह्म भेद हो र जान्नलाई, ब्रह्म त आफू हो। त आफू भएको हुनाले कुनै इन्द्रियले पनि जान्दैन। ल आत्मा कस्तो छ भनेर इन्द्रियले बताओस् त, तपाईँ आत्मा हो भनेर भन्नु भने आँखाले देख्न भन्न सक्छ यस्तो छ आत्मा भनेर, कानले भन्न सक्छ, नाकले भन्न सक्छ, छालाले भन्न सक्छ, जिब्रोले भन्न सक्छ। पाँचवटा ज्ञानेन्द्रिय यही होइन हाम्रो जान्ने साधन, यसले जान्न सक्दैन। यसले हो छैन हुनुहुन्छ भने तपाईँले थाहा पाइरहनु भएको छ, सबैको थाहा छ, म छु भन्ने ज्ञान त भइरहेकै छ तपाईँलाई, केले जान्छ ल हेर्नु त। अब त्यसरी शास्त्रले यस्तो बताइदियो कि मैले ब्रह्मलाई जाने भनेर कसैले भन्दछ भने उसले ब्रह्मलाई जानेको छैन। कस्तो रूपमा जानेको छैन? अपरोक्ष रूपले जानेको छैन। परोक्ष रूपले चाहिँ बरु उसले जानेको होला, किताब आदि पढेर ब्रह्म यस्तो रहेछ, सच्चिदानन्द स्वरूप रहेछ भनेर जानेको होला, तर उसलाई अनुभव भएको छैन। प्रज्ञाने नैव वाप्नुयात् त्यही हो, ब्रह्मलाई जाने पनि ब्रह्मको प्राप्ति हुँदैन भने त्यही हो। किन भएन त्यसै ब्रह्मलाई जानेर ब्रह्मको प्राप्ति किन भएन? शास्त्रले बताएको छ ब्रह्म वेद ब्रह्मैव भवति, ब्रह्मलाई जान्नेवाला व्यक्ति त ब्रह्म नै हुन्छ भनेको छ शास्त्रले। ब्रह्मलाई जानिसक्दा किन ब्रह्म भएन त त्यसो भए भनेर भन्दाखेरि ऊ संसार सुखासक्तम, संसारको सुखमा आसक्त छ। उसलाई राम्रो राम्रो कुरा, यो राम्रो छ, यहाँ जान पाए हुन्थ्यो, यहाँ यस्तो खान पाए हुन्थ्यो, यस्तो लाउनु पाए हुन्थ्यो, यस्तो हुन पाए हुन्थ्यो, यस्तो यस्तो गर्न पाए हुन्थ्यो भन्ने इच्छाहरू मनमा रहिरहेका छन्। इच्छाको टुङ्गो लागेको छैन, तृष्णाहरू बढिरहेका छन्, घटेको छैन, मरेको छैन। जस्तो पाए पनि ल ठिकै छ, दुःख पाए पनि प्रारब्धले, सुख पाए पनि प्रारब्धले, गर्ने उपचार सारा गर्दा गर्दै पनि भएन। तपाईँले भएन भने पनि अब गर्नुहुन्छ त के? कोही मान्छेको धेरै धन सम्पत्ति छ, यति धेरै धन सम्पत्ति छ कि बताएर साध्यै छैन, तर उसलाई रोग लाग्यो, अब डाक्टर कहाँ गयो, डाक्टर कहाँ गयो गयो गयो, यहाँ भएन, यहाँ भएन, नभएपछि कहाँ गयो, अब दिल्ली गयो रे, त्यहाँ पनि भएन, ब्याङ्कक गयो रे, त्यहाँ नि भएन, अमेरिका गयो रे, त्यहाँ नि भएन। अब के गर्ने त? रोग लाग्यो, कहीँ गए पनि भएन, अब के गर्ने त? हुने चिजै होइन, शरीर त रोगको घर हो। उसलाई त कुनै एउटा प्रारब्धलाई त एउटा प्रारब्ध भोग्न आएको छ, प्रारब्ध उसले भोग्नु पर्छ, भोग्न भोगिरहेको, दुःख भोगिरहेको छ। सम्पत्ति जति आए पनि, जहाँसुकै डाक्टर कहाँ पुगे पनि, जति ठुलो अस्पतालमा पुगे पनि त्यो दुःख त उसको जान्नेवाला छैन। त्यो दुःख भोग्दै सँगै लिएरै हिँडिरहन्छ, उसले भोगिरहन्छ। सम्पत्तिले त हुने होइन रहेछ नि त। भने अब त्यसले त्यो रोग सहने बाहेक केही उपाय छैन, उसले केही उपाय छैन। त्यसैले अन्तिममा गएर के हुन्छ, त्यही रोग नै उसको शिकार बन्छ, उसले रोगकै शिकार बन्छ, ऊ अब छोड्नुपर्ने हुन्छ। त्यस्तै तपाईँलाई यहाँ व्यवहार गर्दाखेरि तपाईँले सारा विषयहरूमा आसक्तिलाई छोडेर, रागलाई छोडेर, मोहलाई छोडेर, रिस रागलाई छोडेर तपाईँ चाहिँ सारामा शान्त भएर बस्नुभयो भने जे प्राप्त भएको वस्तु छ त्यसैलाई सन्तोष मानेर बस्नुभयो भने सन्तोष चाहिँ मान्नुपर्छ। मुख्य कुरो आसक्ति हुनु हुँदैन। रिस भन्ने कुरो तपाईँलाई आयो गयो, त्यो एकछिनमा बसी सधैँभरि रहँदैन। त्यो ज्ञान प्राप्त भइसकेपछि पनि कसै कसैलाई रिस उठ्न सक्छ, त्यो स्वभाव उसको स्वभाव आएको हो। त्यो त्यसमा चाहिँ भित्र सधैँभरि रहिरहने रिस हुँदैन, त्यसमा आउने क्रोध हुँदैन। त्यो त्यसैले केही क्षणका लागि मात्रै आउँछ। जस्ता दुर्वासा जस्ता ऋषि तपाईँले सुन्नुभएको छ, ब्रह्मज्ञानी छन्, नभएका होइन, ब्रह्मज्ञानी छन्, रिस गएको छैन नि त।
त्यो शरीरको स्वभावले गर्दाखेरि आइरहेको छ। त्यो एकैछिनका लागि आएको रिस हो। त्यो रिसमा के छ भन्दाखेरि त्यो रिसमा पछाडि ठुलो कल्याण छ। ऋषिमुनिहरूले जति श्राप दिएका छन्, यसो विचार गरेर हेर्नुहोस् त, पल्टाएर विचार गरेर त्यो श्राप पनि दिएका छन्, श्राप उसलाई लागेको पनि छ, त्यो श्राप लागेको दुःख पनि पाएका छन्। त्यो दुःखपछि के छ उसको कल्याण हेर्नुहोस् त, पछि हेर्नुहोस् न त थाहा पाउँछ। हरेक चाहिँ भगवानको प्राप्ति छ उसको त, त्यसलाई उसको कल्याण दिएको छ, त्यो श्रापले कल्याण पो दिइरहेको छ। अरू के हेर्नु पर्यो? भागवतै हेरे भइगयो नि, अन्त कहाँ जानु पर्यो? शमीक ऋषिका पुत्र शृङ्गी ऋषिले सातै दिन मरोसेलले तक्षक नारी टोकेर मरोस श्रापै दिया होइन र? हो कि होइन? त्यो श्राप मरे पनि तर श्रापको पछाडि के भयो? ब्रह्मज्ञान भयो कि भएन? राजा परीक्षितलाई ब्रह्म प्राप्ति भयो कि भएन? ल भन्नुहोस् त। साक्षात् शुकदेव स्वामी भगवान् कृष्णका अवतार हुन्छ, उहाँ आएर ब्रह्मतत्त्व सिकाइदिनु, सुनाउनु भयो र ब्रह्मस्वरूपमा स्थित गराइदिनु। त्यो श्रापको पछाडि उसको कल्याण हेर्नुहोस् न, कहाँ छैन र, जहाँ पनि चाहियो। त्यसैले त्यो क्रोध केही समयका हुन्, त्यो स्वभावले आउने कुराहरू हुन्। स्वभाव हत्तपत्त जाँदैन। यो जसको जस्तो जस्तो स्वभाव छ त्यो स्वभावमा परिवर्तन गर्न गाह्रो छ। स्वभाव चाहिँ जस्तो छ त्यस्तै आउने आला छ। हेर्नुहोस्, स्वभाव बदलिँदैन। दृष्टान्त के दिइन्छ शास्त्रमा भन्दाखेरि कसैको चाहिँ नि घरमा चाहिँ तरकारी सरकारी केलाउने हो भने हँसिया अथवा चाहिँ चुलेसीहरू तरकारी काट्ने केही चक्कुहरू हुन्छ, त्यो चक्कुलाई पारसमणिमा छोइदियो भनेदेखि फलामको चक्कु फलामको चुलेसी पारसमणिमा छोइदियो भनेदेखि त्यो सुनको हुन्छ, सुनको हुन्छ हुँदैन? त सुनको हुँदाखेरि पनि त्यसले काट्न छोड्छ त? काट्न त छोड्दैन नि। उसको कामै तरकारी काट्नु हो। सुनको चुलेसी त भयो, सुनको चक्कु त भयो, तर काट्नु छोड्दैन उसले, किनकि उसको स्वभाव हो त्यो, त्यो हट्नेवाला छैन। त्यसैले ती ऋषिमुनिहरूका क्रोधहरू भनेका पनि त्यस्तै हुन्। त्यसैले यहाँ आसक्ति हुने भने अर्कै कुरा हो। क्रोध भने त आसक्तिपूर्वक गरिएको क्रोध होइन त्यो। त्यो भित्रबाट उसलाई कल्याण गर्नका लागि, एकछिन उसलाई देखाउनका, सबक सिकाउनका लागि, उसलाई देखेर अरूलाई तर्साउनका लागि राजाहरू थर्र हुन्थे देखाउने त्यो ऋषिमुनिहरू आउँथे। त्रिकालदर्शी जगतै कपाउने कठै उही ब्राह्मण वर्ग हो भने सारा ऋषिमुनिहरूलाई थर्काउन सक्ने त्यो क्षमता ऋषिमुनिहरूमा हुन्थ्यो भने, किनकि ब्रह्मस्वरूपमा स्थित भएका थिए, उनीहरूबाट कसैसँग लिने आशा हुँदैन थियो, केही इच्छा हुँदैन थियो, उनीहरूलाई केही थिएन, उनले जे आयो त्यो खुरु भन्थ्यो, अनि डराउँदैन थिए पनि। अनि के को डर मान्नु त? अहिले भयो भनेदेखि मान्छे राजा हुनै पर्दैन, राजाभन्दा धेरै तल राजदरबारको पिउनसँग पनि डराउँछन् मान्छे। किन भन्दाखेरि उनीहरूसँग त्यहाँभित्र चाहिँ आशा छ, इच्छा छ, आकाङ्क्षा छ, लोभ छ, मोह छ, भ्रष्टाचार छ, दुनियाँभरि छ, मलाई यस्तो गर्छन् कि भन्ने डर छ उनीहरूलाई। तर ऋषिमुनिहरू त्यस्तो हुँदैन थियो। त्यसैले ब्रह्मभूत प्रसन्नात्मा, ती ऋषिमुनिलाई किन भयो भने त भन्दाखेरि ब्रह्मज्ञान भयो। ब्रह्मज्ञान भएको हुनाले, ब्रह्मभूत भएको हुनाले ब्रह्मभूत प्रसन्नात्मा नशोचति न काङ्क्षति, कुनै इच्छा गर्दैन, कुनै आकाङ्क्षा छैन उनीहरूलाई, धेरै शरीरमा आत्मबुद्धि छैन, भान छैन, त्यस कारण डर पनि छैन, केले टोक्ला, कसले मार्ला, कसले के गर्ला भन्ने डर पनि छैन। राजाले आएर के मलाई दण्ड सजाय दिन्छ कि भन्ने त्यो पनि डर छैन उनीहरूलाई। त्यसैले भयबाट पार हुन्छन्, त्यसैले अभय पदमा पुग्छन्। किनकि आफू भनेको शरीर रहित भएको हुनाले रोगहरू लाग्ने, चोट लाग्ने, दुःख हुने, कष्ट हुने, मर्ने, यी सबै शरीर भएको हुनाले आफू शरीर भावबाट अलग्ग हुने त्यो आत्मा पुग्ने बित्तिकै सम्पूर्ण भयहरू एकैपल्ट खतम भयो। ऊ त सबै गयो। ऊ कहाँ पुग्यो त, कस्तो तत्त्वमा पुग्यो भनेर भन्दाखेरि अपवर्गमा पुग्यो। यो अपवर्ग जसलाई भन्छ अपवर्ग। अपवर्ग के हो? प फ ब म, जहाँ चाहिँ प छैन, प छैन, प भनेको पतन छैन, जहाँ फलको आशा छैन, ब बन्धन छैन, भ भय छैन, म मृत्यु छैन, आफू स्वरूपमा स्थित हुन्छ। यही स्वरूपमा स्थित भएर बसौँ। बाँकी प्रसङ्ग फेरि भोलि बताउँला कि अब यो प्रसङ्ग, यो प्रश्नको जवाफको पनि अझ बढी डिटेलमा भोलि जाउँला। अरू प्रश्न पनि तपाईँहरूले ल्याउनु होला, भोलि पनि गरौँला। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।
सच्चिदानन्द भगवान।